ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। प्लस टूको एक्जामिनेसन कन्टिन्यू हुन लागेको छ। प्लस टू म्यानेजमेन्ट साइन्स जति पनि हुनुहुन्छ स्टुडेन्ट्सहरू, स्टडीको लागि म टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गर्छु नै आज। र भोलिदेखि तपाईँहरूको एक्जामिनेसन्सहरू स्टार्ट हुन थालेको छ प्लस टूको। र एकदमै तपाईँहरू सबैजनालाई फर्स्टमा बेस्ट अफ लक। राम्रोसँग तपाईँहरूले एक्जामिनेसन दिनुहोस्, नहडबडाउनुहोस्, नआत्तिनुहोस्, राम्रोसँग एक्जामिनेसन दिनुहोस्। एक्जामिनेसन हलमा फर्स्ट टाइम बोर्ड एक्जाम हलमा पुग्दाखेरि मान्छेलाई नर्भसनेस फिल हुने, आत्तिने, हडबडाउने कुराहरू हुन्छ। एकदमै साइलेन्टली आनन्दले एक्जामिनेसन दिनुहोस्। यसले तपाईँको अर्को फ्युचरको करियरलाई पनि डिफाइन गर्ने गर्छ। अब केही टिप्सहरू फलो गर्नुहोस्। भोलिदेखि तपाईँहरूको एक्जाम छ, स्पेसली प्लस टू स्टुडेन्ट्सहरू, भोलिको एक्जाम हुने विद्यार्थीहरूको लागि आज के गरौँ है त, केही गरौँ, केही पोजिटिभ बनाउनको लागि केही उपायहरू निकालौँ। अलराइट, सिरानी कता छ सुत्ने घरको? सिरानी चेक गर्नुहोस्। सिरानी तपाईँले पश्चिम राख्नु भएको छ अथवा चाहिँ तपाईँले उत्तर राख्नु भएको छ भने चेन्ज गर्नुहोस्। पश्चिम र उत्तर तपाईँहरूको सिरानी हुनु भएन, तपाईँहरूको सिरानी हुनु पर्यो दक्षिण अर पूर्व है, दक्षिण र पूर्व। दक्षिणमा सिरानी राख्नु भएको छ तर पछाडितिर विन्डो छ, झ्याल टाउको जस्ट पछाडि सिरानीको पछाडि विन्डो छ भने त्यसलाई पनि क्यान्सल गरिदिनुहोस्, पूर्व सिरानी राख्नुहोस्। पूर्वको पछाडि विन्डो छ भने चाहिँ त्यसले फरक पार्दैन, तर दक्षिण सिरानी छ र दक्षिणको पछाडि विन्डो छ भने त्यसले प्रब्लम ल्याउँछ, त्यसैले पूर्व सिरानी राख्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले अब यो टाइम फ्रेममा ग्रिन र येल्लो कलरको कम्बिनेसनलाई धेरै युज गर्नुहोस्। किन भन्दाखेरि अहिलेको टाइममा हामीले प्लानेटरी कन्डिसन चेक गर्ने हो भने बुध ग्रह र बृहस्पति ग्रह राम्रो भएको अवस्था छ पृथ्वीमा, यसले स्टडीमा राम्रो गराउँछ। तर यसको कलर कम्बिनेसन युज गर्नु पर्यो, ग्रिन कलर र येल्लो कलर धेरै लगाउनु पर्यो। अब तपाईँहरू कलेज ड्रेसमा इक्जाम दिन जानुपर्ने हुन्छ भने पनि भित्रबाट कुनै येल्लो अथवा कुनै ग्रिन कलरको ड्रेसहरू अथवा येल्लो र ग्रिनलाई मिक्स गरेर तपाईँले त्यो ड्रेसहरू लगाउन सक्नुहुन्छ। त्यसले बुध र बृहस्पतिको रेडिएसन शरीरमा प्रोभाइड गर्छ, जसले तपाईँलाई राम्रो गर्छ। एभ्री डे तपाईँले अब राति सुत्नुभन्दा अगाडि पञ्चामृत खान थाल्नुहोस्। पञ्चामृत यानि कि दुध, दही, घिउ, मह अनि चिनी, पाँचवटा चिज राखेर पञ्चामृत। शरीर हाम्रो 5 एलिमेन्ट्स पञ्चतत्त्वले बनेको हुन्छ र तपाईँले पञ्चामृत खानुभयो भने पञ्चामृत पञ्चतत्त्वसँग म्यासअप भएर मिक्स हुने बित्तिकै त्यसले तपाईँको शरीरलाई अर्को एउटा एनर्जाइज गर्छ, जसले गर्दाखेरि तपाईँमा पोजिटिभिटी डेभलप हुन्छ। त्यसैले सुत्नुभन्दा अगाडि सनसेट भइसके पछाडि, खाना खाइसके पछाडि तपाईँले पञ्चामृत खाने गर्नुहोस् एक एक चम्चा। र बिहिबार र बुधबारको दिनमा माछा मासु खान बन्द गरिदिनुहोस्। अरू बार खानुहोस्, तर बिहिबार र बुधबार, बृहस्पतिबार र बुधको बार, बुधबार र बृहस्पतिको बारमा माछा मासु खान छोडिदिनुहोस्। किनकि बुध ग्रह भनेको प्लानेट अफ लक पनि भनिन्छ र बृहस्पतिलाई प्लानेट अफ स्टडिज पनि भनिन्छ। यो दुईटा प्लानेट्सको कम्बिनेसन तपाईँको राम्रो हुने बित्तिकै तपाईँको स्टडीमा कन्सन्ट्रेसन, कम्बिनेसन र कन्फिडेन्स यो कुराहरू एकदमै स्ट्रङ भएर अगाडि बढ्छ। र अर्को कुरा के, तपाईँले आफ्नो रुम कतातिरको रुममा सुत्ने कोठा बनाइराख्नु भएको छ, अहिले केही समयको लागि इक्जामिनेसन तपाईँहरूको चलिराख्दाखेरि आफ्नो घरको उत्तर पूर्वतिरको कर्नरको कुनै पनि रुम, घरको नर्थ इस्टको रुममा स्लिपिङ रुम बनाइदिनुहोस् र पढ्दाखेरि तपाईँहरूले उत्तर फर्केर पढ्नुहोस्, नर्थ फर्केर पढ्नुहोस्। उत्तर पूर्वको रुममा बसेर नर्थ फेस गरेर पढ्नु पर्यो। कसैको बानी हुन्छ हिँड्दै रट्दै पढ्ने खालको, एकदमै हिँड्ने र घोक्ने बानी, रट्ने बानी, त्यो खालको बानी छ भने त्यो बानीलाई कन्ट्रोल गर्न त सकिन्न, तर तपाईँ त्यो जुन हिँड्दाखेरि जुन मुभमेन्ट छ, साउथ वेस्टबाट नर्थ इस्ट जानुहोस्, नर्थ इस्टबाट साउथ वेस्ट आउनुहोस्। नर्थ इस्ट टु साउथ वेस्टको यो डिरेक्सनलाई तपाईँले फलो गरेर मुभ गर्नुभयो भने त्यो म्याग्नेटिक एनर्जीको मुभमेन्टको डिरेक्सन हो नर्थ टु साउथ। त्यसैले नर्थ टु साउथ मुभ गर्नुहोस्। तपाईँ नर्थ टु साउथ मुभ गर्ने बित्तिकै इन्भाइरोमेन्टको म्याग्नेटिक एनर्जी र हाम्रो बडीमा पनि जुन म्याग्नेटिक एनर्जीहरू हुन्छ, उत्तरी ध्रुव, पूर्व दक्षिणी ध्रुव, त्यो म्याग्नेटिक एनर्जी ठ्याक्कै मिल्छ, जसले गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन पावर स्ट्रङ हुँदै जान्छ। र यी सम्पूर्ण कम्बिनेसनलाई तपाईँले फलो गर्दै जानुभयो भने तपाईँको अबको एक्जामिनेसन्सहरू पोजिटिभ हुन्छ। र यसलाई राम्रो गराउनलाई मैले हाम्रो तर्फबाट दिने हेल्प सपोर्ट तपाईँहरूलाई यही नै छ। र स्टडी टिप्सको रूपमा मैले तपाईँहरूलाई यी टिप्सहरू आज प्रोभाइड गरिन हालेँ, फलो गर्दै जानुहोस्। अल the best सबैजनाको लागि, राम्रोसँग एक्जामिनेसन दिनुहोस् तपाईँहरूले। यो थियो स्टडी टिप्सको सेगमेन्टमा स्टडी टिप्स तपाईँहरूलाई।